जीवनको 50 कटेपछि पहिलो जागिर खाएको हो र त्यो जागिर बिस्तारै बढेर कान्तिपुर टेलिभिजनको पनि मैले अभिभारा पाएँ। त्यो अभिभारा कान्तिपुर रेडियो र कान्तिपुर टेलिभिजनको स्टेसन म्यानेजरको रूपमा मैले मेरो जीवनको उत्कृष्ट मेरो पोस्ट हो भन्ने मैले सोचेको छु। त्यहाँभन्दा माथि एउटा प्राइभेट अर्गनाइजेसनमा ठाउँ छैन र त्यसमा म राम्ररी काम गर्नेछु। त्यसको सुरुवात मैले चलचित्र जगतबाट गरेको हो, अभिनयबाट गरेको, एज अ कलाकार गरेको हो। त्यसकारण पनि सम्पूर्ण कलाकारहरू पनि त्यसमा खुसी हुनुभयो र म त्यो खुसी उहाँहरूसँग पनि सेयर गर्न चाहन्छु। लाखेबाट सुरु भएको थियो नाच, थुप्रै लाखेहरू त्यहाँ थिए र लाखे पक्कै पनि डेमोनको प्रतीक हो र त्यो प्रतीक हाम्रो जीवनमा त्यस्ता डेमोन रूपी राक्षस रूपी थुप्रै थुप्रै घटनाहरू आउँछन्, मानिसहरू आउँछन्, विचारहरू आउँछन्। त्यस्ता राक्षसी प्रवृत्ति भएका विचारहरूले हामीलाई छुन नसकुन् भन्ने भाव त्यसबाट हामीले लिएका छौँ। अब अध्यक्षज्यूले अघि नेपाल गभर्मेन्टलाई धन्यवाद दिनुभयो अपोइन्टमेन्टका लागि। म चाहिँ नेपाल गभर्मेन्टबाट अपोइन्टेड होइन भन्ने कुरा पनि यहाँहरूलाई सम्झाउन चाहन्छु। अनि होइन, ठिक छ, thank you हजुर। अनि र मैले खासै बोल्न मलाई केही छैन, अब बोल्ने भन्दा पनि जिन्दगीमा धेरै बोल्यो, रेडियोमा बोल्यो, टिभीमा बोल्यो, स्टेजमा बोल्यो, ठाउँमा बोल्यो, संस्थामा बोल्यो, बोल्दा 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 अब चाहिँ काम देखाएर स्मरणीय काम देखाउने अवसर पाएको छु। विचार त सबैसँग हुन्छ, तर त्यहाँ पैसा पनि चाहिन्छ, प्लेटफर्म पनि चाहिन्छ र सशक्त संस्था पनि चाहिन्छ। त्यो तिनवटै संस्था, तिनवटै चिज अहिले पाएको अवसर मेरो लागि चुनौतीपूर्ण छ र सहज पनि छ। यस अर्थमा सहज छ कि त्यो अर्गनाइजेसन फाइनेन्सियली साउन्ड छ, त्यो अर्गनाइजेसनसँग मसल पावर छ मिडियाको, त्यो अर्गनाइजेसनसँग एउटा राम्रो प्लेटफर्म हो जसबाट लार्जर स्केलको मानिसहरूसँग एकैचोटि पुग्न सकिन्छ र उनीहरूले दिएको शक्ति पनि मलाई पूर्ण शक्ति दिएको छ। यस अर्थमा म अहिलेको नेपाल सरकार जस्तै हो भन्न मलाई लाग्छ कि अहिलेको नेपाल सरकारलाई जनताले करिब करिब दुई तिहाई बहुमत दिएका कारण यदि यो सरकार असफल भयो भने उसँग एक्सक्युज, मसँग यो कारणले भएन भन्ने कुनै पनि एक्सक्युज छैन। त्यसरी नै मसँग पनि कुनै पनि एक्सक्युज छैन यदि मैले अहिले पाएको ऐबारा पुरा गर्न सकिनँ भने। त्यस कारणले त्यो ऐबारा म पुरा गर्नेछु र खास गरिकन चलचित्र र चलचित्रका कलाकारहरू, टेलिभिजनका कलाकारहरू प्रशस्त हुनुहुन्छ, प्रड्युसर्सहरू हुनुहुन्छ। नयाँ आइडिया केही छ भने अथवा पुरानो आइडिया नयाँ प्रकारले केही प्रेजेन्ट गर्न सकिन्छ भने त्यो प्लेटफर्मको ढोका जहिले पनि खुल्ला छ र मेरो मोबाइल 24 घन्टा ओपन छ भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। तर मोबाइलमा टेलिभिजन र रेडियो खुम्चिरहेको बेला, तर व्यापार भने मोबाइलबाट फेरि संसारभरि गइरहेको बेला, अब हामीले 2042 सालमा सुरु भएको नेपाल टेलिभिजनको त्यो इतिहास र त्यो बेला मैले बनाएका कार्यक्रम जस्तै कार्यक्रमले अबको दर्शकलाई लोभ्याउन सकिन्न भन्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। हो, मैले ट्वाकटुक्क भन्ने बनाएँ, जहाँबाट आजका चर्चित कलाकारहरू दीपक राजगिरी, जितु नेपाल, दमन रूपाख्याति, गोपाल नेपाल फिस्टे, नारद खतिवडा, Narayan Tripathi, Ratan Subedi, you name it, you get it. खोजी प्रतिभाको बनाए गजित Bista, Durga Pariyar, YY quiz, LG Chaudhary क्विजबाट quiz कन्टेस्टको रूपमा राजेश हमाललाई क्विज मास्टरको रूपमा लिएर आए। प्रदीप खड्का, राजन राज शिवाकोटी मेरो डिसाइपलको रूपमा काम गरे। ती मानिसहरूलाई लिएर आउने त्यो प्लेटफर्महरू त्यो बेलाको लागि बहुत उपयुक्त थियो। त्यहाँ गोपाल ढकालजी पनि यसो देखाउँदै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अन्य धेरै साथीहरू हुनुहुन्छ जसका लागि जीवनमा थुप्रो कामहरू गरियो, तर त्यो प्लेटफर्म त्यति बेलाको लागि सही थियो। आज विमान चालक हेरियो भने त्यतिखेर मानिसहरू दौडेर घर जाने कति एक्सिडेन्टहरू भएको थियो। त त्यो लेभलको सिरियल अहिले हेऱ्यो भने फेरि त्यो मन नपर्ला। भोलि अब युट्युबमा आउँदैछ, नेपाल टेलिभिजन डिजिटलाइज भइरहेछ। त्यस कारणले समय सापेक्ष हुनुपर्छ र हामीले समय अनुसार आफूलाई परिवर्तित गर्नपर्छ। कुनै समय डाइनोसरस भन्ने थियो, आज स्टिभन स्पिलबर्गको फिल्ममा मात्रै डाइनोसरसलाई हेर्न पाइन्छ। डाइनोसरस संसारको सबैभन्दा शक्तिशाली चिज थियो। आफू शक्तिशाली छु भन्दैमा आफूलाई परिवर्तन गर्न सकेन भने डार्विनको थ्योरी अनुसार सर्भाइभल अफ the fittest हुन्छ र फिट मान्छे मात्रै रहन्छ। र हाम्रो समाजमा पनि फिट मान्छे मात्रै रहन्छ। हाम्रोमा त झन् उहिले के गरे भन्ने कुरै छैन, पछिल्लो पटक के गर्यो भन्ने जज गर्दछ। उहिले मैले विमान चालक बनाएर, उहिले मैले राजेश हमाल राखेर एलजी चौधरी क्विज बनाएर केही पनि हुनेवाला छैन। हिजो के गर्यो, अब के गर्छ, त्यसले काउन्ट गर्छ र त्यसले हाम्रो करियरको लेन्थको निर्धारण गर्छ। यदि डाइनोसरसले पनि जिराफले जस्तो तल घाँस सिद्धिँदै गएपछि घाँटी तन्काउँदै तन्काउँदै माथि गएर खाने र आफ्नो घाँटीलाई लामो बनाउन सक्ने त्यो समय सापेक्ष आफूलाई परिवर्तन गर्न सक्यो र जिराफ आज पनि संसारमा बाँचेको छ, तर डाइनोसरस स्टिभन स्पिलबर्गको फिल्ममा मात्रै बाँचेको छ, बच्चाहरूको कार्टुनमा बाँचेको छ, बच्चाहरूको मोबाइलको गेममा बाँचेको छ। त्यसकारणले हामी डाइनोसरस होइन, जिराफ हुनुपर्छ र हामी बाँच्नुपर्छ र जो जति बढी बाँच्यो त्यसले नै सफलता निर्धारण गर्दछ। एउटा फिल्मले कति कमायो भने उसले जिन्दगीभरमा कति पटक फिल्म बनायो, एउटा फिल्ममा उसले भयङ्कर अभिनय गरेर कति ठुलो अवार्ड पायो होइन, जिन्दगीमा कति जस्तो अवार्ड पाउन योग्य फिल्महरूमा उसले अभिनय गर्यो, त्यसले आफ्नो करियर निर्धारण गर्ने हुँदा हामी सबैले त्यो गरौँ। र मैले पनि यो ठाउँमा जाँदा र मेरा साथीहरू डाक्टर घनश्याम खतिवडा अथवा माननीय मन्त्रीज्यू, उहाँहरूले पनि कुनै प्रकारको गल्ती गरेको अथवा गल्तीको आभास भएको चिज रह्यो भने तपाईँहरूले पनि मार्गनिर्देशन गर्नुपर्छ, किनभने एकले अर्कालाई सिकाउनुपर्छ। जिन्दगीको यात्राको दौरानमा प्रत्येक मान्छेले इन्डिभिजुअली गर्न सकिने काम सिद्धिसक्यो। धीरेन शाक्य सरले गर्ने काम आफ्नो सकिसक्नुभयो, देवजीले गर्ने काम पनि सक्नुभयो, डाक्टर घनश्यामले गर्ने पनि सकियो, वसुदेवले गर्ने पनि सकियो, आफूले आफूले मैले पनि गर्ने पनि सकिसकेँ। अब के हो भने कलेक्टिभली जाँदा मात्रै हामी जम्प गर्न सक्छौँ, नभए हाम्रो जीवन दाल भात खाने दुई चारवटा प्रोग्राममा जाने रहन्छ। त्यस कारणले युनाइटेड हुन जरुरी छ। विचारको युनिटी, राजनीतिक विचार भनेको होइन, अन्य सहकार्य गर्ने विचारको युनिटी, साथ दिने युनिटी, सहकार्य गर्ने युनिटीहरू भयो भने हामी अगाडि बढ्छौँ। त्यस कारणले त्यो सहकार्यको, त्यो साथको, त्यो सुझावको आशा गर्दछु। धन्यवाद।